हामी चाहिँ यत्रो सामान किन्ने, हल्का चाहिँ डिक्कीमा छ। अब चाहिँ मोमो खाने भोक लागेर। कहाँ जाँदैछौँ? हामी जाँदैछौँ बुटोल। खायो परे खसीले डालिनु गाई घाँस। Hello everyone, welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै छु। आजको भिडियो चाहिँ स्टार्टिङ स्कुटीदेखि हुँदैछ, किनभने म घरमा स्टार्टिङ गर्न बिर्सेर चाहिँ म स्कुटी चलाउँदै जस्ट भिडियो उस गर्दैछु। आज हामी चाहिँ कहाँ जाँदैछौँ? बिहान 10-11 बजिसक्यो, तर हामी बिहान बिहान कहाँ जाँदैछौँ? हामी जाँदैछौँ बुटोल। किनभने भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। दिदी म चाहिँ जाँदैछौँ। नानीहरू चाहिँ बुटोल दिदीकोमा छन् अनि हामी दुईजना घरमा एक्लै भएर हामी चाहिँ घुम्न निस्केको भन्दा नि भयो, तर हामीले कामले नै निस्केको हो। किनभने भिडियोमा थाहा पाउनुहुनेछ, थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला, त्यही पनि किप वाचिङ गाइज, बाई। बुटोल अहिले चैतमा पनि यति गर्मी छ, यति गर्मी छ नि, वैशाख जेठमा भन्दा पनि गर्मी छ। अहिले चाहिँ म हाइवेमा छु, मेरो साउन्ड चाहिँ सुन्ने छैन होला, त्यही पनि सुन्ने नसुन्ने पनि सुन्नु होला। अहिले चाहिँ हामी हाइवेमा छौँ। यति गर्मी छ, दिनभरि कसरी हो यो घाममा बस्ने त्यो थाहा छैन हामीलाई। गएपछि थाहा हुन्छ के हुन्छ कसो हुन्छ भनेर। नडाले भयो गर्मीमा। अब चाहिँ मैले सिधै तपाईँहरूलाई उ गएर भेट्छु। बाई। फाइनल्ली हामी चाहिँ आइयो अमरपथ। दिदीले स्कुटी पार्किङ उहाँ गर्नु न अगाडि, ऊ त्यो अटो पार्किङ गर्ने ठाउँ खोजिरहौँ हामीले चाहिँ यहाँ कहाँ गर्ने थाहा छैन, गाह्रो छ। यसले चाहिँ यहाँ कपडा हेर्दै हुनुहुन्छ। यति कपडा चाहिँ हामीले चुज गरेर राखिसक्यौँ। अरू चाहिँ यहाँ हेर्दैछौँ हामीले। हामी चाहिँ सपिङ गरेर सकियो। अहिले चाहिँ हामी फेरि हाट बजार आयौँ। गर्मी भएर चाहिँ हामीलाई अहिले उसको जुस खान लाग्यौँ यहाँ दिदीले र मैले। अन्त जाउँ भन्नु नि सुरुमा। हामी चाहिँ यत्रो सामान किन्ने, हल्का चाहिँ डिक्कीमा छ। अब चाहिँ मोमो खाने भोक लागेर। गाइज अब चाहिँ हामी निस्क्यौँ। अब म चाहिँ स्कुटी चलाउँछु, अब सिधै घर गएर देखाउँछौँ। Bye bye. हामी चाहिँ बुटोलदेखि सिधै भाउजूको घर आइयो, किनभने हामीलाई थकिलाखा दिदी र मलाई चाहिँ आज दिनभरि हिँडेको हिँडै गर्दा, त्यही भएर आज चाहिँ हामी भाउजूकोमा होइन ठुमम्मीकोमा खाना खाने हो। अहिले चाहिँ भाउजूकोमा आइयो। भाउजूहरूले चाहिँ के गर्नुहुन्छ म देखाउँछु। ए मैले भ्लग गराएको थिएँ, बिर्सेको बिर्सै भयो। मेरो भाइले चाहिँ यहाँ पूजा गर्दैछन्। भाउजू चाहिँ के गर्नु भाउजू? दाइ खै त सिद्धिक नारायण भन, नारायण भन भनिदिने हौ। उकाली ओह्राली धाई धाई के को माया लाउनु र कसलाई लाई नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो सेउली बनैमा। राम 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 गए बनैमा मृग झर्यो सेउली बनैमा। खायो परे खसीले डालिनु गाई घाँस, खायो परे खसीले डालिनु गाई घाँस। के अरे त्यसपछि त आउनु भाउजू यहाँ बसेर हेर्नु हो, यहाँ रमाइलो छ। गाइज अब चाहिँ हामी भाउजूकोबाट बिदाई भइसक्यौँ। अब चाहिँ हामी ठुलो मम्मीकोमा जान्छौँ, किनभने खाना खाने आज ठुलो मम्मीकोमा। बाई गरिदेऊ।
ल बाई।
मेरो उसको हिजोको भ्लग है हेरिसक्यौ क्या बोधी बिल्लाको।
त्यो नयाँ वर्षको के?
यस अब चाहिँ हामी ठुलो मम्मीकोमा जान्छौँ। दिदीहरू चाहिँ हिँड्दै जानु, भेनाजु म भाइ भएर चाहिँ खोइ र भेना देखिनु होइन कि तुतुन।
होइन, गोरो भएपछि त्यस्तै हो।
अब भाउजू बाई।
खै पछि।
ल पछि। अब चाहिँ हामी जान्छौँ ठुलो मम्मीकोमा खाना खान, अनि त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ।
खै यो छाड त।
आजलाई चाहिँ यति भन्नु भएन, अहिले आउँछु।
कता यो पाचिराख्ने खोइ।
सिद्धिक। हजुर हजुर भन। सिद्धि, सिद्धिक। नक्कली।
अगाडि।
फाइनली हामी चाहिँ ठुलो मम्मीको घर आइसक्यौँ। अब चाहिँ हामीले खाना खानु पर्ने हुन्छ। 8:30 भइसक्यो। हामी चाहिँ अनि घर जानुपर्ने पनि हुन्छ। आधी घन्टा एकछिन यहाँ खाना खाएपछि रेस्ट गरेर हामी घर जान्छौँ, दिदी र म चाहिँ। सो आजलाई चाहिँ यति। भिडियो के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Keep supporting guys. Bye bye, good night.